आज 2082 साल जेठ महिनाको 31 गते शनिबार टिका जीवन विज्ञान योग प्रयोगशालाबाट उनी तनाव व्यवस्थापन सम्बन्धी कार्यक्रमको लागि तारकेश्वर नगरपालिका तारकेश्वर महादेवतिर जाँदै सानेपा चोकबाट बस लाग्ने व्यवस्था गरिएको छ। बसको तयारी गर्दै बस नम्बर 1, बस नम्बर 2। तुलसा पार्टी भेन्यूमा फोटो सेसन हुँदै हामी यहाँ आइपुगेको केही बेरको समय भएको छ। बिहानको यो कार्यक्रम सञ्चालन हुँदै हाम्रो सहभागिता ऊर्जा ध्यानको लागि आज तय गरेको कार्यक्रमको लागि सहभागी सङ्ख्या बिन्दु संयुक्तम नित्यम ध्यायेति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। बिहानको खाना लिने क्रममा भुवनेश्वरी मन्दिर अगाडि बढ्दै सिधा सिँढी बाटो हाम्रो ग्रुप भर्याङ चढ्दै निकै ठाडो भर्याङ रहेको अवस्था, ठाडो भर्याङ रहेको अवस्था। भुवनेश्वर मन्दिर जाने बाटो कच्ची बाटोको सुरुवात। भुवनेश्वर मन्दिरको बीच बाटोबाट देखिएको मनोरम दृश्य, थाकेको अनुभव। भर्याङ बाटो, भर्याङ बाटोबाट थोरै कच्ची बाटो, फेरि भर्याङ बाटो, यहाँबाट देखिएको भुवनेश्वर मन्दिर, बीच बाटोबाट देखिएको भुवनेश्वर मन्दिर। गाह्रो अवस्था। तारकेश्वर के भुवनेश्वरी मन्दिरको बाटो अगाडि बढ्दै ठिक विपरीत ठाडो भर्याङ नजिकै देखिसकिएको छ भुवनेश्वरी मन्दिर। थाकेको अनुभव आउने क्रम जारी, मन्दिर नजिकै पुगिसकेको अवस्था। बिहान 9:30 को समय भुवनेश्वरी मन्दिरको प्राङ्गणमा प्रवेश गरेका छौँ। फोटो खिच्ने कार्यक्रम हुँदै दर्शनको लागि भुवनेश्वर मन्दिर जाँदै धर्मावलम्बीहरू मन्त्र जप्दै सम्पूर्ण भुवनेश्वर मन्दिरको ठिक अगाडि पोखरीमा खुट्टा धोएर मात्र मन्दिर प्रवेश गर्न पाइन्छ। भुवनेश्वरी मन्दिरबाट अब हामी तारकेश्वर महादेवको मन्दिर जाँदैछौँ। यही बाटो हामी अगाडि बढ्नेछौँ। यहाँबाट लगभग आधी घन्टाको रुट हुनेछ, त्यसपछि फेरि अर्को 1 घन्टा 1.5 घन्टा जति लाग्नेछ। भुवनेश्वर मन्दिरबाट तारकेश्वर जाने सुरुको बाटोको क्रममा मजासँग हिँड्दै बिस्तारै हिँड्न अनुरोध गरियो। हिँड्ने क्रममा अलि अप्ठ्यारो महसुस भएको हुँदा
ल लट्ठी हिँड्न नसकेर हजुर अवस्था,
लट्ठीको तयारी गरिँदै
लट्ठी खोजेको अवस्था।
समतल छड्के छड्के बाटो।
डाँडाकाँडाबाट देखिएको सहरको दृश्य। पाँचमाने भ्याली भ्यू रिसोर्ट, यहाँको ट्रेकिङ आउँदा बस्ने ठाउँ। टनेलमा तरकारी उत्पादन गरिँदै माथिबाट देखिएको दृश्य। आउने क्रममा थाकेको अनुभव पनि भइरहेको छ। पाँचमाने आइपुगेका छौँ। तारकेश्वर मन्दिर जाने बाटो, शिवपुरी राष्ट्रिय निकुञ्ज, नागार्जुन राष्ट्रिय निकुञ्ज पनि यहीँ पर्दछ। यो करिब 1.5 किलोमिटरको बाटो छ। यहाँ सुर्ती, चुरोट, मदिरा सबैलाई निषेध गरिएको ठाउँ रहेको छ। तारकेश्वर मन्दिर 1.2 किलोमिटर, मेन गेट। निकुञ्जभित्र राखिएको सूचना: दाउरा काट्न, आगोको लागि गर्न, शिकार खेल्न, फोहोर गर्न र धुम्रपान गर्न मनाही गरे श्री भैरवी दल गौणले राखिएको सूचना। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रमा हुनुहुन्छ, त्यसको सूचना गर्न निषेध गरिएको छ। जाने क्रममा बाटोमा फोटो खिच्दै तारकेश्वर महादेव अगाडि बढ्दै जङ्गली बाटो तेर्सै तेर्सो रहेको छ। हाम्रो एकजना दाइ हेलमेट सहित आउनुभएको छ। विश्राम लिँदै अगाडि बढ्दै
मेरो खनेटार जाने माइती जाने भन्दा पनि तल स्कुल तल यस्तो छ।
आउने क्रममा
यस्तो गर्मी भयो कति राम्रो यो रुख तल।
गर्मी भएको अवस्था भन्ने हुन्छ। मौसमले एकदम साथ दिएको छ अहिलेसम्म।
मौसमले एकदम साथ दिएको छ, पानी नपरे भएर।
हरियो वन नेपालको धन नारा अङ्कित बोर्ड। पुरै जङ्गली इलाका, हिँड्दा थाकेको महसुस नहुने, मौसम कमाइलो, पानी नपरेको कारणले हिजोको जस्तो भीषण पानी परेको भए यात्रामा कठिनाइ हुने थियो। हालसम्म मौसम सफा रहेको अवस्था। जङ्गली बाटो, ठाडो भिर, चितुवाहरूको डर हुन सक्ने क्षेत्र रहेको छ यो बाटो। जङ्गली यात्रा तारकेश्वर महादेव अगाडि बढ्दै रमाइलो ठाउँ, हाइकिङको लागि एकदम उपयुक्त। लगभग आधी घन्टाको पैदल यात्रापछि विश्रामको अवस्था, विश्राम लिएको यो स्थल जङ्गली बाटो। साथीहरू आउने क्रममा यात्रामा रहेको कठिनाइको बारेमा छलफल गर्दै view point I love Tarkeshwar. यहाँबाट देखिने सहरी इलाका हल्ला नगर्नको लागि अनुरोध। मौसमले साथ दिएकोमा हालसम्मको लागि एकदम रमणीय वातावरण। तेर्सो तेर्सोबाट काठमाडौँको भाल्जु क्षेत्र देखिएको अवस्था। जङ्गली बाटो, साइकल यात्री तारकेश्वरको उकालोमा साइकलसहित आइपुग्नु भएको छ। दाइको शुभ नाम?
मेरो मनोज खरे, म विशाल नगर।
कहाँबाट दाइ? विशालनगरदेखि यात्राको क्रममा तारकेश्वर महादेवको दर्शन गर्न आउनुभएको। धन्यवाद दाइ। तारकेश्वर मन्दिर जाने बाटो लेखिएको बोर्ड अगाडि बढ्दै यहाँ मन्दिरमा आफ्नो तथा आफ्नो परिवारको हितको लागि ढुङ्गा चढाउने गरिन्छ। ढुङ्गा नझारिकन एकदम यस्तो किसिमले राखिन्छ। जय होस् प्रभु। यो स्तरसम्म समतल अलिअलि उकालो बाटो भए पनि अबको स्थिति एकदम ठाडो भर्याङ जानुपर्ने छ। मुख्य प्रवेशद्वार लगभग यहाँबाट 20 मिनट जतिको ठाडो उकालोको बाटो रहेको छ। जय शिवशङ्कर, जय भोलेनाथ। साइकल यात्रीको लागि पनि गन्तव्यको स्थान रहेको अनुभव। अहिले 3 जना साइकल यात्री मन्दिर दर्शनको लागि आउनुहुँदै। मन्दिर जाने बाटो अप्ठ्यारो र साँघुरो छ, कृपया सुरक्षित यात्रा र दर्शन गर्नुहोला। धन्यवाद। सानो पोखरी रहेको स्थान तारकेश्वर महादेव की जय। जय शम्भो। दर्शनार्थीहरूलाई सजिलो होस् भनेर बनाइएको खुड्किला सहितको बाटो, निकै ठाडो बाटो रहेको अवस्था। यो खुड्किला नबनाउँदा भन्दा हालको स्थितिमा सहज दर्शन गर्न सक्ने अवस्था। थकानको लागि प्रतीक्षा घर पनि बनाइएको छ। हामी ग्रुपै आएको भए तापनि कोही अगाडि कोही पछाडि आउने जाने क्रमले बिस्तारै अगाडि बढ्दै विश्राम स्थल थकानको अनुभव गर्दै अगाडि बढ्दै ललितपुर महानगरपालिका वडा नम्बर 2 का वडा सदस्य अलिसा डङ्गोल आफ्नै सुरमा बिस्तार अगाडि बढ्दै तारकेश्वर महादेवको दर्शनपछि आमाहरू तल झर्नुहुँदै अप्ठ्यारो बाटोबाट ओर्लिँदै शिव मन्दिर रहेको स्थान तारकेश्वर महादेवको स्थान शिव मन्दिरको दर्शन गर्ने क्रममा फोटो खिच्दै गुफाबाट सहर निहाल्न अगाडि बढ्दै पुरै बालु क्षेत्र मन्दिर दर्शन गर्न आउनुहुँदै आश्रमको वरिपरि तारकेश्वर महादेव मन्दिर नजिकै रहेको 24 घण्टा बग्ने कलकल पानी, 24 घण्टा बग्ने कलकल पानीमा हात खुट्टा गोडा धुँदै मन्दिर दर्शनको तयारीमा तारकेश्वर महादेव अगाडिको आश्रममा गुरुद्वारा घुँडा दुखेकोलाई मालिस गरिदिनु हुँदै 64 महादेवको दर्शन गर्दै ओम नमः शिवायको मूल मन्त्र जप्दै 64 महादेव दर्शन महादेव मन्दिरबाट फर्किँदै लगभग 12:30 बजिसकेको अवस्था। आरामको क्रममा कबीर आश्रममा
गोली गाँठो, पिडुला, आफ्नो दाहिने गोडाको घुँडाको भागलाई याद गरौँ।
ध्यान गर्दै कबीर आश्रमबाट हामी फर्कने क्रममा ऊर्जा ध्यान हामीले कबीर आश्रममा गरेका छौँ। अगाडि बढ्ने क्रममा अब हामी तुलसा पार्टी भेन्यूमा दिउँसोको खाना लगभग 4 बजिसकेको छ। अब खाना खानेछौँ हामी। हाम्रो वडा अध्यक्षज्यू कार्यक्रम सञ्चालनका लागि आइपुगिसक्नु भएको छ। तारकेश्वरबाट हामी फर्कने क्रममा ऊर्जा ध्यान हाम्रो सम्पन्न भइसकेको छ। हिँड्न गाह्रो भएको अवस्था, गाडीभित्रको अवस्था, गर्मीले अलिक तातिएको अवस्था। स्वस्थ जीवन समृद्ध ललितपुर महानगरपालिका वडा नम्बर 2 र आपसी सद्भाव, सहयोग र शान्तिका लागि योग 80 साल फागुन 7 गते भौतिक प्रयोगशालाको रूपमा स्थापना भएको छ। यसबाट करिब 100 जनाले दैनिक लाभ लिइरहनु भएको छ। अतिथिको रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री राजेश कुमार महर्जन प्रमुख अतिथिहरूलाई खादा लगाइदिन हुनुको लागि टिका योग सञ्चालक सहजीकरण समितिका कोषाध्यक्ष समिता विष्टजीलाई अनुरोध गर्दछु। राष्ट्रको सम्मानको लागि राष्ट्रिय गान बजाइदिनु हुन र राष्ट्रभावको लागि सबैजना उठिदिनु हुनको लागि अनुरोध गर्दछु। प्रमुख अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू वडा अध्यक्ष राजेश कुमार महर्जनज्यूलाई अगाडि रहेको तस्बिरमा खादा ओढाई कार्यक्रम शुभारम्भ गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
आज हामी विपरीतमा छौँ कि आज हामी प्रकृतिको हावा खाँदै मन र दृश्य हेर्दै भुवनेश्वरी मन्दिरको दर्शन गर्दै हाम्रो अर्को महादेवको दर्शन गर्दै अर्को हामी हुँदै हामी कबीर आश्रममा कबीर पन्तजीको आश्रममा पनि आइपुग्यौँ। त्यहाँ भालाकुसारी हाइकिङ, ट्रेकिङ अथवा योग भनेकै हो। जबसम्म हामी यो थाहा हुन्छ नि, यहाँ बसबाट कि अहिले हामी अहिले मन्दिर जान्छौँ, केदारनाथ मन्दिर, त्यहाँ बसबाट खुल्लक्क ओर्लिन्छ, भुर्कुक्क मन्दिरको दर्शन गरेर चढाएर आउँछौँ हामीले भेटी चढाएर। त्यसमा एउटा आस्था त हुन्छ, तर यो हिँडेर गएको भगवान्ले के हुनुहुन्छ भने यसले धेरै दुःख गर्छ, यसलाई अबदेखि के हुन्छ, स्वस्थ हुन्छ, स्वास्थ्य हुन्छ, रोग लाग्दैन, निरोग हुन्छ, समृद्धि हुन्छ भन्ने भावना हुन्छ। मलाई के लाग्छ, अहिले हामी हिँडेर जाँदा त्यहाँ आश्रम जाँदा हामी लथालिङ्ग भएको छ। अहिले हाम्रो कल्याण मित्रले जब हामीलाई योग सिकाएर भन्नुहुन्छ नि, योग गर्नुभन्दा अगाडि हामी सूर्य नमस्कार तपाईँहरू आफै सम्झनुहोस्, पछि हामी कति सम्झ, कति उज्यालो कति हुन्छ, अघिको रूप र पछिको रूप कस्तो देखाएको छ। मैले पछिको रूप हजुरहरू कस्तो हँसिलो अनुहार देखाएको छ होइन।
3-3 महिनामा हामी हाइकिङ जान्छौँ भन्ने प्रतिबद्धतालाई पनि समर्थन गरिदिनु होला अनुरोध गर्दछु।
हरिओम हरिओम हरिओम। को क्रम छ नि, हामीले खास भन्ने हो भने यो महिनामा एकचोटि चाहिँ यसरी हामी जङ्गलतिर प्रकृतिसँग चाहिँ एकदम नजिकमा हुनुको यो फाइदा छुट्टै छ क्या।
यसले हाम्रो तनावलाई एकदम न्यूनीकरणै गर्छ। त्यहाँ लेखेको पनि छ तनाव न्यूनीकरण र खुसी रहनलाई हामीले महिनामा एकचोटि आफ्नो प्रकृतिसँग भन्छ नि सम्पर्कमा आउनुपर्छ। त्यो प्रकृति जङ्गलबाट आउने अक्सिजन प्राणवायुहरू हामीलाई धेरै हलुका र स्वस्थ बनाउन मद्दत गर्छ हैन। यसरी जानु एकदम राम्रो छ। हाम्रो अध्यक्षज्यूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको सहकार्य हैन, टिकाका अब संयोजकहरू सबैले मिलेर हामी सबैलाई यसरी सुमौका दिनुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबैको कल्याणतर्फको कल्याण मित्रको सबैको भावलाई लिएर धन्यवाद दिन चाहन्छु। यहाँहरू प्रेमल मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको साथ सहयोगले हामीले यति धेरै ऊर्जा लिएर हामी तारकेश्वर महादेव थान भुवनेश्वरीको दर्शन गर्ने मैले पनि मौका पाएको छु। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब मायाको चिनो वितरणको लागि ललितपुर महानगरपालिका वडा नम्बर 2 कार्यालयलाई हुने गरी हाम्रो संयोजक दिपिका ज्यूबाट वडा अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। कल्याण मित्र जुनु अमात्यज्यूलाई हस्तान्तरण गरिदिनु हुन, त्यसै गरी सुन्दा महर्जनज्यूलाई पनि हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो राधिका बज्राचार्यज्यूलाई पनि कल्याण मित्रलाई आज कवीर आश्रममा उहाँको सहयोगको लागि हामी सधैँ स्मरण गर्नेछौँ। एकदम माया गर्नुहुन्छ उहाँले सानो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु। र आगामी योग हाम्रो समितिलाई हुन सक्ने सहयोगको बारेमा पनि केही बोलिदिनु हुनलाई अनुरोध गर्दछु।
धन्यवाद हाम्रो शान्त विकास पौडेलज्यूलाई। र पक्कै यो कार्यक्रम चाहिँ छुटाउन नहुने गरेको चाहिँ कार्यक्रम छुट्याएर यता आएको कारण चाहिँ यो योग सञ्चालन वडाकै हो, वडाबाटै सञ्चालित भएको भएर यो वडाको एउटा हिस्सेदार योग चाहिँ हो भएर नै हामी सबै जनप्रतिनिधिहरू यो कार्यक्रममा उपस्थित भएको हो। उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनीहरूमा हार्दिक न्यानो नमस्कार। र पक्कै यो योग सञ्चालन भएको लगभग हामी 2 वर्षबाट 3 वर्षमा पुग्दैछौँ, पुग्न लागिसकेको छ। र यो योग सञ्चालन गर्दै गर्दाखेरि विशेष गरी चाहिँ यहाँलाई चाहिँ सबै वित्त जानकारी पनि हुनुपर्छ। ललितपुर महानगरपालिकाले हरेक विभिन्न विकास निर्माणदेखि लिएर महिलाको सशक्ति अभियानदेखि लिएर बालबालिकादेखि लिएर स्वास्थ्यतर्फ चाहिँ जुन कुरा नगरसभाबाट निर्णय भएर चाहिँ प्रत्येक वडामा एक योग शिविर योग सञ्चालन भनेर चाहिँ 29 वडामा चाहिँ योग सञ्चालन गर्ने भनेर योग शिक्षकहरूको चाहिँ अगाडि बढाउनलाई चाहिँ उहाँलाई जुन अध्यापन गर्नको लागि चाहिँ सबै वडामा पठायो र पनि थपेको छ एउटा, किनभने यो सिङ्गो महानगरको जिम्मेवारी र दायित्वभित्र पर्ने चाहिँ योग सञ्चालन हो। त्यो योग सञ्चालन गर्दै गर्दाखेरि चाहिँ हामीले त्यो बेला नै हामीले आवश्यक सामग्रीहरू चाहिँ हामीले व्यवस्थापन गरेर राखेका छौँ होइन। जसरी हामीले योगमा चाहिने स्पिकरदेखि लिएर त्यसमा म्याटदेखि लिएर ती आवश्यक ड्रेसदेखि लिएर चाहिँ ड्रेस बाहेक चाहिँ अन्य चिज अहिले पनि हामीले सामान चाहिँ राखिरहेको हुन्छौँ। त्यो किन भन्दा अति आवश्यक नपरोस् र अन्य ठाउँमा पनि सञ्चालन गर्न सकोस् भनेर। र अहिले पछिल्लो चाहिँ आएको छ जति पनि योगहरू सञ्चालन वडामा भइरहेछ, एक दुई ठाउँमा चाहिँ इन्द्रायणी हेल्पपोस्टतिर चाहिँ उहाँहरू आउनुहुन्छ र हामीले आवश्यक सामानहरू चाहिँ थोरै भए पनि उहाँहरूलाई व्यवस्थापन गर्छौँ। ती व्यवस्थापन भन्दा यहाँहरूलाई बढी व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँहरू चाहिँ किन भन्दाखेरि सधैँ एउटा वडाको परिवार हो होइन, यहाँले नृत्यको रूपमा चाहिँ भन्न सक्नुहुन्छ योगलाई आवश्यकहरू व्यवस्थापन गर्नको लागि चाहिँ ती हामी सदैव तयार हुन्छन्। त्यही भएर मैले अघि के भन्दाखेरि यो जहिलेसम्म अब यो नियमित रूपमा जाने कार्यक्रम पनि हो, यो कहिले रोकिँदैन। महानगरको एउटा मेरुदण्डको रूपमा हो। 29 वडालाई हाम्रो वडावासी र महानगरवासीहरूलाई चाहिँ स्वस्थ रहनको लागि र यसको प्रशिक्षण रूपमा पनि अगाडि लान्छन् कि प्रशिक्षण पनि आवश्यक छ। जसरी आज तनाव व्यवस्थापन भन्दाखेरि त्यहाँ अलिकता चाहिँ एउटा दुईवटा त्रुटि पनि हुनसक्छ र हामीले तनाव मुक्त गर्नको लागि हामी हाम्रो वडाबाट चाहिँ अलिक टाढा आएर चाहिँ हामीले दर्शन गरी यहाँ अघि न यहाँले ध्यान पनि गर्नुभयो। ती सबै चिजहरू हिजोको दिनको तिथा व्यथा कुराहरू सबै छोडेर आज ती छोडेर चाहिँ यहाँहरूले चाहिँ जुन भ्रमण गर्नुभयो, पक्कै यहाँलाई आनन्दित पनि भयो होला। सधैँ उपस्थित भइदिनु होला, किन भन्दाखेरि फेरि जाडो महिना लागेपछि कम हुने रहेछ, अलि समयले पनि अलिअलि चाहिँ गाह्रो बनाए जस्तो लाग्छ र त्यो समयले पक्कै गाह्रो बनाए जस्तो लाग्छ। अलिक समयलाई पनि परिवर्तन अलिअलि गर्नुपर्ने जस्तो लाग्छ। हाम्रो प्रशिक्षकज्यूहरूलाई चाहिँ अलिक मिलाउनु होला, किन भन्दा 5 बजेर उठ्दाखेरि चाहिँ हतार हतारमा दौडिनुपर्छ। त्यही पनि यहाँहरूले आफ्नो स्वस्थ रहनको लागि नियमित उपस्थित हुनुभएको छ र ती नियमित उपस्थित र अन्य साथीहरूलाई पनि रूपमा चाहिँ गर्नु, किन भन्दा कहिले जाने कहिले आउने कहिले नजाने भयो भने त्यसको चाहिँ भ्यालुएबल हुँदैन। त्यसको चाहिँ त्यो भएर यहाँहरू चाहिँ नियमित रूपमा उपस्थित भइदियो भने कम्तीमा धेरै सिकाउँछ र यहाँहरू नै प्रशिक्षक बन्नुहुन्छ। यहाँहरू नै प्रशिक्षक पनि भयो होला कहिले कहिले त होइन, म्याडमहरू नआउँदाखेरि यहाँहरूले चाहिँ प्रशिक्षक पनि हुन्छ, किनभने सधैँ चिजहरू सबै प्रशिक्षक होइन, यहाँहरू नै प्रशिक्षक बन्नुपर्छ। र भोलिको दिनमा टिकामा मात्रै सञ्चालन होइन, राति पनि सञ्चालन गर्न सक्नुपर्छ यहाँहरूले चाहिँ, किन भन्दाखेरि यो आफैमा राम्रो हो र आफूले सिकाउँदै गयो भने अर्कोले सिक्दै जान्छ र गुरुवर्गले मात्रै सिकाएको चिज मात्रै सिकेर पनि हुँदैन, त्योभन्दा अलिक फरक फरक शैलीहरू यहाँसँग क्षमता हुन सक्छन्, ती क्षमता चाहिँ यहाँले प्रस्तुत गरिदिनु भयो पऱ्यो भने चाहिँ झन् राम्रो हुन्छ। त्यही भएर यो जुन आज कार्यक्रम छ अति नै राम्रो कार्य भएको छ र आगामी दिनहरूमा हामीले आवश्यक व्यवस्थापनहरू यहाँहरूको समिति मार्फत, त्यो समिति पनि एज अ वडाको अन्डरमै हुन्छ होइन, त्यो चाहिँ वडाको र समितिको सल्लाह बेगर चाहिँ समिति पनि चल्न सक्दैन। त्यो मैले यहाँ चाहिँ जानकारी गराइदिएँ, किन भन्दाखेरि समितिले निर्णय गर्दाखेरि चाहिँ ती वडासँग टच भएको भएर त्यो एउटा वडाबाट सञ्चालित भएको भएर चाहिँ मैले यो जानकारी गराएँ। यहाँहरू सबैलाई चाहिँ जुन आज एउटा आनन्दित एउटा तनाव मुक्त भ्रमण गर्नुभएको छ, त्यसरी नै यहाँहरूले फर्किएपछि पनि त्यसरी नै एउटा तनाव चाहिँ लिने कार्य चाहिँ मा न्यूनीकरण गर्दै जानु र कसैलाई राम्रो छ कसैलाई बोल्दाखेरि केही छ भने सकारात्मक सोचले एउटा बोलीचाली सबै कुरा हो, बोलीचालीलाई राम्रोसँग बोलिदियो भने सबै राम्रो हुन्छन्। कोही मान्छे रिसाएर आए पनि नमस्कार गर्दै पुग्छन्, एकैचोटि झर्छन् होइन। त्यही भएर यस्ता कुराहरू चाहिँ यहाँहरूले आफ्नो ठाउँमा लागू गर्नु हुन्छ भन्दै आशा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
भन्यो भने योगले हामीलाई नियमित बनाएको छ। बिहान 4:30 बजे ल अब योगमा जानुपर्छ भने 4:30 बजे हामी उठेर तयार सयार भएर योगको लागि 5 बजे पुगिसकेका हुन्छौँ। त्यो एउटा चाहिँ योगको एकदमै सकारात्मक पक्ष हो। साँच्चै भन्यो भने हुकार प्राणायाम हाम्रो म्याडमहरूले हुकार प्राणायाम गर्नुहुन्छ, यो मेरो दोस्रो पटक हो यसरी उद्घोषण गर्ने। त्यो पनि बोल्नको लागि पनि हुकार प्राणायामले पनि सहयोग गरेको छ।
खोजी जीवन विज्ञानले मानवभित्र लुकेर रहेको असीमित प्रतिभा र सम्भावनालाई सनातन आध्यात्मिक ज्ञान र आधुनिक मनोविज्ञानको नवीन प्रयोगद्वारा मानिसमा दिव्यताको खोजी गर्दछ। त्यसैले योग, ध्यान, साधना र मनोविज्ञानका गहिरा सूत्रहरूको व्यावहारिक र प्रयोगात्मक अभ्यास गर्ने थलो टीका जीवन विज्ञान योग प्रयोगशाला हो। योग भनेको मेरो लागि हो। म योग आउँछु, मेरो हस्बेन्ड आउनुहुन्न नि, उहाँलाई केही पनि हुँदैन। त्यो मेरो योग भनेको खालि ममा मेरो लागि मात्र सीमित हुन्छ। सबैजनालाई नियमित योग गर्न आइदिनु होला भन्दै आश्रमको लागि पनि एउटा मायाको चिन्ह छुट्याएको थियो। कवीर आश्रमको लागि चाहिँ लिइदिनु होला एकदम आनन्द आग्रह गरेँ। धन्यवाद सम्पूर्णलाई। यसै सँगसँगै चाहिँ हामीले सभाको विसर्जन गरेको घोषणा गरेँ। हस्, धन्यवाद, thank you.
हामी यात्राकै क्रममा शान्तिधाममा आइपुगेका छौँ। एकदम रमणीय ठाउँ।
जानु भित्र, दर्शन गर्न जानु भित्र, अब भित्र जानु, भित्र भित्र दर्शन गर्नु न, नारायणगढ जानु भित्र।
हाम्रो वरिपरिको दृश्य शान्तिधाम, शीशमहल राधाकृष्ण मन्दिर यहाँ रहेको छ। शान्तिधामको वरिपरि। शान्तिधामको दर्शनपछि आजको काम कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। अब हामी सानेपा आउँदै घर घरतिर लाग्नेछौँ। काभ्रेस्थली शान्तिधाम।